दर्शकवृन्द नमस्कार। कार्यक्रम विपद सुरक्षित नेपालमा यहाँलाई हार्दिक स्वागत छ। म किशोर निरोला। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम विपद सुरक्षित नेपालमा हामीले नेपालमा हुन सक्ने र जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे यहाँलाई जानकारी दिँदै क्षति न्यूनीकरणका लागि प्रयासस्वरूप हामीले कार्यक्रम निर्माण गर्दै आएका छौँ। साथसाथै प्राधिकरणका हप्ताभरिका गतिविधि समेत कार्यक्रममा चर्चा गर्दै आएका छौँ। आजको श्रृङ्खलामा हामीले 2072 सालको भूकम्पको सम्झना स्वरूप विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, 2072 सालमा गएको भूकम्प स्मृति 2082 कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा यसै सम्बन्धमा तयार पारेको विशेष रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दैछौँ। सुरक्षित पूर्वाधार निर्माण गरौँ, भूकम्पबाट जोगियौँ भन्ने सन्देशका साथ 10औं भूकम्प स्मृति दिवस मनाइएको छ। काठमाडौँको सुन्धारामा अवस्थित धरहरा परिसरमा वैशाख 12 गते भूकम्प स्मृति दिवसको विशेष कार्यक्रम आयोजना गरिएको थियो। कार्यक्रममा प्राधिकरणका प्रमुख दिनेश प्रसाद भट्टले स्वागत मन्तव्य राख्दै क्षति, राहत तथा उद्धार, पुनर्निर्माण र सिकाइ सम्बन्धी संक्षिप्त जानकारी प्रस्तुत गर्नुभएको थियो।
10 वर्ष अघि 2072 साल वैशाख 12 गते गएको भूकम्प हाम्रो पुस्ताले भोगेको सबैभन्दा ठुलो त्रासदीपूर्ण महाविपत्ति हो। 7.6 म्याग्निच्युडको उक्त भूकम्पमा 8,760 मानिसहरूको दुखद निधन भएको थियो भने 22,300 भन्दा बढी मानिसहरू घाइते भएका थिए। उक्त विपदमा परी अमूल्य ज्यान गुमाउनु भएका आमा बुवा, दाजुभाइ, दिदीबहिनी, कलिला बालबालिकाप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दछु। भूकम्पका कारण काठमाडौँ उपत्यकाका 3 जिल्ला सहित 14 जिल्ला अति प्रभावित भए भने अन्य 18 जिल्ला समेत प्रभावित भएका थिए। सिँगै देश कुनै न कुनै हदमा प्रभावित भएको थियो। धेरैको खोज तथा उद्धार आम नागरिक र नेपाली सुरक्षा निकायको पहलमा गरिएको भए तापनि नेपाल सरकारको आग्रह बमोजिम 34 मित्र राष्ट्रबाट खोज तथा उद्धारका लागि टोलीहरू समेत नेपाल आएका थिए र हामीलाई सहयोग पुर्याएका थिए। भूकम्प गएको 2 महिनापछि 2072 साल असार 10 गते सम्पन्न अन्तर्राष्ट्रिय लगानी सम्मेलनमा 4.1 अर्ब अमेरिकी डलर बराबरको आर्थिक सहायताको प्रतिबद्धता प्राप्त गरिएको थियो, जुन विभिन्न चरणमा गरी नेपालले प्राप्त गरेको थियो। उक्त सम्मेलनमा सहभागिता नजनाएका देशहरूले समेत पछि सहयोग पुर्याएका थिए। विपदपछिको आवश्यकता आकलनमा गरिएको प्रारम्भिक अनुमान अनुसार क्षतिग्रस्त सम्पत्ति र पूर्वाधारको पुनर्निर्माण तथा पुनर्स्थापनाका लागि 7 अर्ब रुपियाँ भन्दा बढी लागत लाग्ने अनुमान गरिएको थियो। हामीले आफ्नै साधन स्रोत साथै छिमेकी तथा मित्र राष्ट्रहरू, विकास साझेदारहरू, बहुपक्षीय निकायहरू, मानवीय सङ्घ संस्थाहरू र नागरिक तहको सहयोगबाट फेरि उठ्ने प्रयत्न गर्यौं र उठ्यौं पनि। नाम नै उल्लेख गर्नुपर्दा नेपालको पुनर्निर्माणमा भारत, चीन, अमेरिका, जापान, बेलायत, रुस, Germany, Australia, Bangladesh, Canada, Finland, Norway, Netherland, Switzerland, Turkey, Sri Lanka, Sweden, Pakistan, गणतन्त्र कोरिया, युरोपीय युनियन, अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व बैंक, एसियाली विकास बैंक, जाइका, साउदी कोष लगायत अन्यको पनि महत्त्वपूर्ण सहयोग प्राप्त भएको थियो।
कार्यक्रममा गृहमन्त्री रमेश लेखकले नेपाल जोखिमपूर्ण भूगोलमा रहेकाले जोखिम न्यूनीकरण गर्न, विपदको जोखिमपछि उत्पन्न परिस्थितिलाई ठिक ढङ्गले व्यवस्थापन गर्न र पूर्व तयारी गर्न लाग्नुपर्ने बताउनु भएको थियो।
हामी अत्यन्त जोखिमपूर्ण भूगोलमा छौँ। निरन्तर विपदका जोखिमहरू छन्। बढी पानी परेका कारणले, अतिवृष्टिका कारणले बाढी हुन सक्ने, पहिरो हुन सक्ने, डुबान हुन सक्ने कुरालाई त पूर्वानुमान पनि गर्न सकिन्छ आजको वैज्ञानिक युगमा, तर भूकम्पलाई पूर्वानुमान पनि गर्न सकिँदैन। निरन्तर हामी भूकम्पको प्रकोपलाई बेहोरी राखेका छौँ। विक्रम सम्वत 1990 को भूकम्पले मुलुकमा एउटा त्रासदी ल्यायो, एउटा ठुलो पीडा भयो। अहिले हामी 2072 सालको भूकम्पको स्मरण, स्मृति र त्यो पीडाको अनुभूति गर्न उपस्थित भएका छौँ। 1990 सालको भूकम्पको अनुभूति भएका मानिसहरू अब हाम्रा बीचमा धेरै हुनुहुन्न, विरलै कोही हुनुहुन्छ होला। तर 2072 सालको भूकम्पको पीडा हामी यहाँ बसेका अधिकांश मानिसहरू प्रत्यक्ष भोगी, प्रत्यक्ष अनुभूति गर्ने र प्रत्यक्षदर्शीका रूपमा रहेका छौँ।
त्यसकारण त्यो पीडाले हामीलाई धेरै ज्यादा आज पनि पीडित र विचलित गरिराखेको छ। त्यसकारण आज वास्तवमा यो हामी कुनै महोत्सव या कुनै रमाइलो गर्नका लागि उपस्थित भएका होइनौँ। हामी एउटा पीडालाई, एउटा त्रासदीलाई स्मरण गर्नका लागि यहाँ उपस्थित भएका छौँ। विगतको पीडाको अनुभूति गर्ने विषय त छँदैछ, त्यो पीडालाई एउटा पाठका रूपमा सिकेर भविष्यमा हामी के गर्छौँ त भन्ने प्रतिबद्धताका लागि उपस्थित भएका छौँ। हिजो जुन पीडा भयो त्यस्ता पीडाहरू फेरि राष्ट्रले, मुलुकले, नागरिकले बेहोर्नु नपरोस् भन्नका लागि जोखिमलाई न्यूनीकरण गर्ने उपायहरूका बारेमा हामी ती उपायहरूलाई अवलम्बन गर्ने छौँ भन्ने प्रतिबद्धता व्यक्त गर्न पनि हामी उपस्थित भएका छौँ।
कार्यक्रममा प्रमुख अतिथि प्रधानमन्त्री केपी शर्मा ओलीले सुरक्षित नेपाल निर्माणका लागि पूर्व तयारीमा जुट्न जरुरी रहेको बताउनु भएको थियो। उहाँले जलवायु परिवर्तनबाट भएका क्षति न्यूनीकरणमा विशेष ध्यान दिन पनि आग्रह गर्नुभयो।
हाम्रो देश हरेक प्रकारका प्राकृतिक विपत्ति, जमिनबाट प्राप्त हुने विपत्ति, पानीबाट प्राप्त हुने विपत्ति, आगोबाट प्राप्त हुने विपत्ति, हावाबाट प्राप्त हुने विपत्ति, यी सबै विपत्तिहरू हाम्रोमा आइलाग्छ। जमिनबाट भूकम्प गएर त्रासदीपूर्ण भूकम्प, जसले अघि नै हामीले सुनिसक्यौँ, 9 लाखभन्दा बढी घरहरू संरचनाहरू भत्काउने, 9,000 भन्दा बढीको ज्यान जाने, यस्तो खालको एउटा त्रासदीपूर्ण घटना। हाम्रा पुरातात्विक, ऐतिहासिक, धार्मिक अनेक मोनुमेन्टहरू, धरोहरहरूको क्षति भएको थियो। त्यसै गरेर कहिले हावाहुरीले अन्नबाली समाप्त पारिदिन्छ, कहिले घरहरू भत्काइदिन्छ। हावाबाट पनि हामी त्यत्तिकै मौसम अनुसार पीडित हुन्छौँ, पानीबाट धेरै पीडित हुन्छौँ, कहिले असाधारण बाढी आउँछ र त्यस अतिवृष्टिले जमिनमा भुइँचालो जाने, के अरे पहिरो जाने र यता बाढी जाने, त्यो बाटा भत्काइदिने, घरहरू भगाइदिने, खेतबारीहरू भगाइदिने, पुलहरू भत्काइदिने, बगाइदिने, अनेक प्रकारका वितण्डाहरू त्यसबाट पनि हामीले सहनुपर्छ। कहिले आगजनीका घटनाहरू हुन्छन्, गर्मी ठाउँ छ, कहिले वनमा आग लागि हुन्छ, कहिले गाउँमा आग लागि हुन्छ, यसको पीडा पनि हामीले बेहोर्नु परेको छ। र आगोबाट, हावाबाट, पानीबाट, जमिनबाट, सबैतिरबाट हामी प्राकृतिक विपत्तिको चपेटामा पर्छौँ। र हामीले के देख्यौँ भने 72 सालको भूकम्प जस्तो कुरा हाम्रो राष्ट्रले जतिसुकै रिजिलियन्स भने पनि हाम्रो राष्ट्रको आर्थिक अवस्थाले, हाम्रो बजेटले, हाम्रो क्षमताले पुनर्निर्माण भ्याउन सक्ने अवस्था होइन। यसो भएर हामीले पहिले त्यसबाट क्षति नहुने खालका संरचनाहरू तयार गर्ने, भूकम्पबाट नभत्किने खालका घरहरू बनाउनु पर्ने आवश्यकता छ। र भत्किन्जेल पर्खिने होइन, सकेसम्म पहिले नै कच्चा घर। हाम्रा पहाडतिर घरहरू प्राय कस्ता छन् भने डल्ला डल्ला ढुङ्गा नमिलाएका ढुङ्गा, त्यस्ता ढुङ्गाहरूमा माटो मिसाएर यत्तिकै एउटा पर्खाल लगाएको हुन्छ, अलिकति हल्लियो भने त्यो भत्किहाल्ने खालको हुन्छ। धन्न भन्नुपर्छ अहिलेसम्म पनि कतिपय यस्ता घरहरू बाँकी नै छन् र ती घरहरूलाई हामीले आफैले, हरेक व्यक्तिले पनि आफ्ना घरहरूलाई सुरक्षित कसरी बनाउने भन्ने कुरामा ध्यान दिनुपर्दछ। र जहाँ फलामको प्रयोग होस्, जहाँ काठको प्रयोग होस्, जहाँ सिमेन्टको प्रयोग होस्, जहाँ बालुवाको प्रयोग होस्, यसरी नभत्किने खालका संरचनाहरू, नभत्किने खालका मेटेरियलहरूको प्रयोग गरेर पहिले नै निर्माण गर्यो भने पछि अचानक एउटा भयावह परिस्थिति, क्षति, जीवन, ज्यान र धन हरेक कुरामा जुन भयावह क्षति बेहोर्नु पर्ने हो त्यो अवस्था नआउन सक्दछ। पहिले नै यस्तो क्षति नहोस् भनेर पूर्व तयारीमा बढी जोड दिनुहोस्। भूकम्प गइसकेपछि, भत्किएपछि, भत्किएर मान्छे किचेर घरले मारिसकेपछि घर पुनर्निर्माण गर्ने भन्दा पहिले नै भत्किनै नपाई, मान्छे किच्नै नपाई, अलिअलि भएको केही जायजेथा पनि ध्वस्त पार्न नपाइकन विस्थापित गर्ने बाटोमा लागौँ। क्रमशः यस बाटोबाट हामी सुरक्षित नेपाल निर्माण गर्न सक्छौँ।
नेपालमा भूकम्पबाट भएका क्षतिको पुनर्निर्माण कार्य अनुकरणीय भएको उल्लेख गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले पुनर्निर्माणमा योगदान गर्ने सम्पूर्णलाई विशेष धन्यवाद दिनुभएको थियो।
पुनर्निर्माणका काममा हाम्रो मात्रै प्रयासबाट सायद त्यति छोटो समयमा हामीले ती कामहरू गर्न सक्ने थिएनौँ होला। हाम्रो मात्रै प्रयासले त्यो पर्याप्त हुँदैन थियो। हामी धेरै अप्ठ्यारो स्थितिमा हुने थियौँ। तर म हाम्रा सहयोगी मित्र राष्ट्रहरू, सङ्घ संस्थाहरू सबैलाई धन्यवाद भन्न चाहन्छु कि उहाँहरूले यस्तोमा असाधारण सहयोग पुर्याउनु भएको छ, असाधारण तत्परता देखाउनु भएको छ, नेपाल र नेपाली जनताप्रति असाधारण मित्रता देखाउनु भएको छ। यसका निम्ति म सबैप्रति आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद भन्न चाहन्छु।
2072 साल वैशाख 12 गते गोर्खाको बारपाक केन्द्रबिन्दु भएर भूकम्प गएको 10 वर्ष भएको छ। 7.6 म्याग्निट्युडको भूकम्पले 8,970को ज्यान लिएको थियो भने गोर्खा, दोलखा, सिन्धुपाल्चोक, काभ्रे र उपत्यकाका 3वटै जिल्लासहित 14वटा जिल्ला अति प्रभावित भएका थिए। भूकम्पको कारण मुलुकले करिब 7 अर्ब रुपियाँ बराबरको आर्थिक क्षति बेहोर्नु परेको थियो। भूकम्पमा परी 2673 सरकारी भवनहरूमा पूर्ण क्षति भएका थिए भने 3756वटा सरकारी भवनमा आंशिक क्षति भएको थियो, जसमध्ये 408वटा सरकारी भवन, 216वटा सुरक्षा निकायका भवन र 925वटा स्वास्थ्य संस्थाका भवनहरू पुनर्निर्माण सम्पन्न भइसकेका छन्। त्यसैगरी 8,34,267 सर्वसाधारणका घर पूर्ण क्षति भई विस्तृत क्षति आकलनबाट अनुदान प्राप्त गर्न योग्य भनी पहिचान भएका थिए, जसमध्ये 7,42,923 निजी आवास पुनर्निर्माण सम्पन्न भइसकेको छ।
अब नेपालको चाहिँ भूकम्पको इतिहासमा करिब करिब 80 वर्षदेखि 100 वर्षको अन्तरालमा यस प्रकारका चाहिँ ठुला भूकम्पहरू जाने गरेको पाइन्छ। त्योमध्येको विक्रम सम्वत 2072 वैशाख 12 गते 11:56 7.6 म्याग्निच्युडको जुन भूकम्प गयो, जसको कारणले गर्दा 8,979 करिब 9,000 मान्छेहरूको चाहिँ मृत्यु भयो, हजारौँ मान्छेहरू घाइते भए, अब खरबौँ चाहिँ धन सम्पत्तिको चाहिँ क्षति भयो हैन। यो चाहिँ अब एउटा चाहिँ नेपालीको लागि अथवा नेपालको लागि यो दुर्भाग्य नै थियो। यसले गर्दा नेपाललाई चाहिँ अलिकति विकासको गतिमा अथवा हाम्रो सामाजिक सांस्कृतिक र आर्थिक विकासको क्षेत्रमा चाहिँ अलिकति बाधा उत्पन्न गर्यो। अब गोर्खा भूकम्प गइसकेपछि एनआरए बन्यो है, राष्ट्रिय विपद प्राधिकरण बन्यो, पुनर्निर्माण प्राधिकरण बन्यो। त्यो प्राधिकरणले चाहिँ सुरुमा चाहिँ कति घरहरूको चाहिँ क्षति भयो भन्ने सन्दर्भमा विस्तृत क्षति आकलन गरेको थियो र विस्तृत क्षति आकलन चाहिँ करिब करिब 10,37,000 घरको गरिएकोमा करिब करिब चाहिँ 8,66,000 जति चाहिँ घरहरू चाहिँ लाभग्राही योग्य हुन चाहिँ छनौट भए र अहिलेसम्मको तथ्याङ्क हेर्दाखेरि करिब करिब 7,42,923, करिब करिब 7,43,000 भनौँ न, त्यति घरहरू चाहिँ पुनर्निर्माण भएको चाहिँ देखिन्छ। त्यस्तै गरेर प्रबलीकरणको पनि तथ्याङ्क छ, जस्तो प्रबलीकरणको लागि 33,905 लाभग्राही चाहिँ ले सम्झौता गर्नुभएको थियो र त्यो सम्झौता भएको मध्ये अब त्यसमा चाहिँ पहिलो किस्ता र दोस्रो किस्ता पाउने भन्ने थियो। दोस्रो किस्ता पाएको चाहिँ जम्मा 3,092 मात्रै देखिएको छ र बाँकी चाहिँ पहिलो किस्ता लिनुभयो, तर चाहिँ अब उहाँले चाहिँ त्यो प्रबलीकरण काम पूर्ण रूपमा सक्नुभयो कि भएन भन्ने सन्दर्भमा पनि अलिकति विभिन्न चाहिँ अन्यलता कुराहरू चाहिँ देखिन्छ हैन। त्यो त भयो तपाईँको चाहिँ निजी आवासको सन्दर्भमा। त्यो बाहेकको चाहिँ विद्यालय भवनहरू, स्वास्थ्य चौकीहरू, सम्पदाहरू हैन, त्यस्तै गरेर सडकहरू लगायतको क्षेत्रमा पनि ठुलो प्रगति भएको छ। हाम्रा संरचनाहरू भूकम्प प्रतिरोधी बनेका छन् र त्योभन्दा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि गोर्खा भूकम्पपछि अब चाहिँ हामीले घरहरू, संरचनाहरू भूकम्प प्रतिरोधी बनाउनुपर्छ। भवन निर्माण संहिता जो छ त्यसलाई पालना गरेर नक्सा पास गरेर मात्रै भवन बनाउनुपर्छ, नत्र भने फेरि हामी यो डिजास्टर प्रोन एरियामा भएको हुनाले त्योमा पनि हामी चाहिँ यो चाहिँ भूकम्पीय जोखिमयुक्त ठाउँमा भएको हुनाले हामीलाई जतिखेर पनि त्रास हुनसक्छ, जतिखेर पनि भूकम्प आउन सक्छ, त्यसले गर्दा हाम्रा संरचनाले गर्दा हाम्रो चाहिँ मृत्यु हुनसक्छ भन्ने चाहिँ एउटा सचेतनाको विकास भएको छ। त्यो पनि एउटा ठुलो उपलब्धिको रूपमा हामीले लिनुपर्छ।
भूकम्पमा परी रानीपोखरी, धरहरा, बसन्तपुर दरबार क्षेत्र लगायतका ऐतिहासिक महत्त्वका धरोहरमा पूर्ण क्षति पुगेको थियो। यी धरोहरहरूको पुनर्निर्माण कार्य समेत सम्पन्न भइसकेको छ।
तथ्याङ्क हेर्दाखेरि जस्तो गरी यो पुनर्निर्माणको सन्दर्भमा सुरुमा एनआरए थियो, 77 सालपछि एनआरए चाहिँ विघटन भइसकेपछि यो चाहिँ विभिन्न निकायमा चाहिँ काम हस्तान्तरण भएको छ र त्यो काम हस्तान्तरण भएको भनेको एउटा चाहिँ सहरी विकास मन्त्रालय अन्तर्गतको डियुडिबिसी र त्यसमा पनि सिएलपिआई भन्छ, केन्द्रीय आयोजना कार्यान्वयन इकाइ, त्यसमा चाहिँ विभिन्न यो निजी आवासदेखि लिएर स्वास्थ्य संस्था, त्यस्तै गरी यस्ता सम्पदाहरूको चाहिँ पुनर्निर्माणको चाहिँ जिम्मेवारी उहाँहरूले लिनुभएको थियो र उहाँहरूको तथ्याङ्क हेर्दाखेरि के देखिन्छ भने अधिकांश संरचना बनि नै सकेको, जस्तो धरहरा चाहिँ करिब करिब बनिसकेको छ, केही अब फिनिसिङको पाटोहरू चाहिँ बाँकी देखिन्छ। त्यस्तै गरेर अब दरबार हाई स्कुल चाहिँ उहिले बनिसक्यो, रानी पोखरी चाहिँ बनिसकेको छ पहिला नै, त्यस्तै गरेर हनुमान ढोका दरबार पनि करिब करिब बनि नै सकेको छ, केही थोरै पाटोहरू बाँकी देखिन्छ। भनेपछि अधिकांश चाहिँ यो चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत जो सम्पदाहरू थिए त्यो चाहिँ विश्व सम्पदा महासन्धि अन्तर्गत युनेस्को चाहिँ सूचीमा सूचीकृत तिनीहरू चाहिँ करिब करिब सम्पन्न भइसकेका छन् र त्यसमा पनि अब थोरै थोरै किन बाँकी छन् भन्दाखेरि विभिन्न कारणहरू छ त्यहाँ। अझ चाहिँ निर्माण गर्दाखेरि जस्तो विश्व सम्पदा सूचीमा छ भने त हामीले चाहिँ त्यो विश्व सम्पदा महासन्धिले चाहिँ तोकेका शर्त अनुरूप चाहिँ हामीले पुनर्निर्माण गर्नुपर्छ। त्यो शर्त अनुरूप नहुँदाखेरि कुनै कुराहरू भत्काउनु पर्ने अवस्था पनि त्यहाँ देखिएको थियो, जस्तै कि हाम्रो चाहिँ हनुमान ढोकामा एकपटक त्यस्तो भएको थियो होइन। यी कारणले गर्दा र प्लस निर्माण चाहिँ जसलाई हामीले जिम्मा दिएका थियौँ, निर्माण व्यवसाय भनौँ, उहाँहरूको चाहिँ ढिला सूचीले गर्दा केही ढिलो भएको भए तापनि अधिकांश चाहिँ निर्माण भइसकेको स्थिति छ।
राज्यको तर्फबाट बन्ने कानुन र विपदका पूर्व तयारी र प्रतिकार्यका लागि यो 10 वर्षको अवधिमा उल्लेखनीय उपलब्धि भएको छ। विशेष गरी भूकम्प लगायत विपद सम्बन्धी बुझाइमा अभिवृद्धि भएको छ भने पूर्व तयारी एवं प्रतिकार्यमा पनि सुधार आएको छ। सार्वजनिक संरचना तथा निजी घरहरू पुनर्निर्माण तथा पुनर्स्थापना समेत उदाहरणीय कार्यहरू सम्पन्न भएका छन्।
गोर्खा भूकम्पपछि थुप्रै चाहिँ नीतिगत कानुनी सुधार भएका छन्। जस्तो गोर्खा भूकम्पपछि तपाईँको विपद जोखिम न्यूनीकरण व्यवस्थापन ऐन 2074 बन्यो। त्योभन्दा पहिला के थियो भने दैवी प्रकोप उद्धार ऐन 2039 भन्ने थियो। यो चाहिँ प्राकृतिक प्रकोपलाई अथवा विपदलाई पनि के भनिन्थ्यो भन्दा दैवी प्रकोप भन्थ्यो। यो चाहिँ भगवानको कारणले गर्दा भयो, ईश्वरको कारणले गर्दा भयो, यसमा मानवीय भूमिका चाहिँ गौण छ। यो त तपाईँको विपद भनेको त जति बेला आयो त्यतिखेर मात्रै चाहिँ एक्टिभ हुने कुरा हो भन्ने जस्ता चाहिँ मान्यताहरू थिए। ती मान्यताहरूलाई यसले चाहिँ अन्त्य गरिदियो। अब हामीले चाहिँ पूर्व तयारीमा ध्यान दिनुपर्छ। हामीले चाहिँ मिटिगेसन र प्रिपेयर्डनेस जो छ त्यसलाई हामीले राम्रो बलियो बनायौँ भने मात्र हामी चाहिँ पुनर्निर्माण, पुनर्स्थापना, उद्धार, राहत लगायतको कार्यमा चाहिँ हामी सफलता हासिल गर्न सक्छौँ भन्ने सन्देश यो भूकम्पले दिएको छ। त्यही अनुसारको हाम्रो ऐनहरू बन्यो, त्यस्तै गरी नीति, त्यसको चाहिँ नियमावली पनि बन्यो। अहिले अब चाहिँ विपद जोखिम न्यूनीकरण व्यवस्थापन राष्ट्रिय नीति पनि छ 2075। त्यस्तै गरी अब यो सेन्डाई फ्रेमवर्क आयो 2015-2030। त्यसले मुख्य रूपमा चारवटा कुराहरू चाहिँ प्राथमिकतामा राखेको, जस्तो कि सबभन्दा पहिला चाहिँ मिटिगेसन भने जस्तै त्यो अवेरनेसको पाटो त्यसले कुरा गरेको छ, अन्डरस्ट्यान्डिङ, हामीले चाहिँ विपदबारेको बुझाइ चाहिँ सबैमा स्पष्ट हुनु पर्यो।
2072 सालको भूकम्प र यसबाट क्षति भएका भौतिक संरचनाको पुनर्निर्माणको काम धेरैजसो सम्पन्न भइसकेका छन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 2072 साल पौष 10 गतेबाट विनाशकारी भूकम्पको कारण मुलुकमा पुगेको भौतिक क्षतिको पुनर्निर्माण आरम्भ गरेको थियो। 72 सालको भूकम्पले अति प्रभावित 14 जिल्लालाई मुख्य कार्यक्षेत्र बनाएर सुरु गरिएको पुनर्निर्माणको कार्यसहित बस्ती स्थानान्तरण र एकीकृत बस्ती निर्माण र पुरातात्विक क्षेत्रका बाँकी काम राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र विषयगत मन्त्रालय र विभाग मार्फत भइरहेका छन्।
अब जस्तो विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरण बनिसकेपछि यो विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरणले समग्र विपद व्यवस्थापनको क्षेत्र हेर्ने हो र त्यति बेलाको जो चाहिँ गोर्खा भूकम्पको पुनर्निर्माण र पुनर्स्थापनाको जो काम थियो त्यो काम चाहिँ खासमा हाम्रो चाहिँ विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरणमा हस्तान्तरण भएन। जो मुख्य रूपमा चाहिँ पुनर्निर्माण पुनर्स्थापनाको काम, जस्तो कि निजी आवासको काम चाहिँ कसलाई आयो त भन्दा सहरी विकास मन्त्रालय अन्तर्गतको डियुडिबिसी, त्यसमा पनि एउटा संरचना चाहिँ खडा भयो सिएलपिआई। त्यसले चाहिँ त्यो अब यो निजी आवास मात्रै होइन कि त्यो विषय, त्यो सम्पदाको कुरा, त्यस्तै गरी स्वास्थ्य संस्थाको कुरा, सरकारी भवनको कुरा लगायतको काम चाहिँ त्यसले गर्यो।
त्यस्तै गरेर त्यसले चाहिँ सडकहरू पुलहरू पनि बनाएको अवस्था। त्यो बाहेकको जस्तो शिक्षाका भवनहरू थिए, जस्तो करिब करिब 49,000 तपाईँको विद्यालयका चाहिँ कक्षा कोठा चाहिँ क्षतिग्रस्त भएको भन्ने छ र अहिलेसम्म जाँदाखेरि 7,000 जति चाहिँ विद्यालय पनि बने त्यो अवधिमा। भनेपछि त्यो फेरि अर्को शिक्षा मन्त्रालय अन्तर्गतको छुट्टै युनिट खडा भयो, त्यसलाई पनि चाहिँ कार्यान्वयन आयोजना कार्यान्वयन इकाइ नै भन्छ शिक्षातर्फको। त्यसले पनि तपाईँको चाहिँ अब प्रायः जसो चाहिँ स्कुलहरूको चाहिँ पुनर्निर्माण गरिसकेको छ र अब जो बाँकी रहेको भनिएको छ त्यो बाँकी रहेको सन्दर्भमा मैले चाहिँ अहिलेसम्म चाहिँ अद्यावधिक जानकारी प्राप्त गरे अनुसार त्यो के कामहरू भइराखेको छ र केही कामहरू कस्तो छ भन्दाखेरि अब जसलाई हामीले लाभग्राही भनेर किटान गरेका थियौँ त्यो लाभग्राहीहरूले नै अब घर नबनाएको, पहिलो किस्ता लिएर चाहिँ दोस्रो किस्ता तेस्रो किस्ता लिन नमानेको होइन, अथवा उहाँले चाहिँ पहिलो किस्ता लिएर घर नै सुरु नगरेको। त्यसमा के केसहरू छ, फेरि केही केसहरू के छ भने जग्गाका विवादले गर्दा जग्गा नै घर कहाँ बनाउने भन्ने सन्दर्भमा चाहिँ तपाईँको चाहिँ अलिकति जग्गा उपलब्ध नभएको कारणले गर्दाखेरि पनि ढिलो भएको भन्ने छ। अब त्यस्तो हकमा त समय सहजीकरण गर्न सकियो, किनकि त्यतिखेर पनि जग्गा छैन भने नेपाल अधिराज्यभरि कहीँ कतै जग्गा छैन भने जग्गा किनेर चाहिँ घर दिने पनि व्यवस्था थियो, अहिले पनि छ होइन। त्यो व्यवस्था अनुसार तपाईँको चाहिँ करिब करिब 4200 भन्दा बढी हामीले लाभग्राहीलाई जग्गा किनेर पनि घर बनाइदिएको चाहिँ स्थिति छ। 97 भन्दा बढी चाहिँ एकीकृत बस्ती विकासहरू भएको अवस्था छ, नभएको होइन, बस्ती स्थानान्तरण कामहरू भएका छन्। तर पनि अब केही जेन्युन केसहरू छन् जसलाई चाहिँ अब समाधान गर्नका लागि हाम्रो चाहिँ सहरी विकास मन्त्रालयले चाहिँ नेतृत्व लिइराखेको छ र हामी कहाँ आयो भने पनि हामीले त्यसलाई समन्वयात्मक ढङ्गले चाहिँ अगाडि बढाउन सक्छौँ।
भूकम्पपछि असुरक्षित स्थानमा रहेका 4257 घरलाई सुरक्षित आवासका लागि जग्गा व्यवस्था गरिएको थियो। निर्माणाधीन 130 बस्तीमध्ये धेरैजसो एकीकृत बस्तीको पुनर्निर्माण सम्पन्न भइसकेको छ। क्षतिग्रस्त 920वटा धार्मिक सम्पदामध्ये अधिकांश सम्पदाको पुनर्निर्माण कार्य सम्पन्न भइसकेको छ।
108वटा जति चाहिँ एकीकृत बस्ती विकास गर्ने भनेर चाहिँ तपाईँको अगाडि बढाइएकोमा अहिलेसम्म 97वटा चाहिँ पुनर्निर्माण के एकीकृत बस्ती चाहिँ पुनर्निर्माण भयो भन्ने चाहिँ तथ्याङ्क छ। अब एकीकृत बस्ती भने चाहिँ कस्तो त भन्दाखेरि अब चाहिँ यो विभिन्न किसिमको एङ्गलबाट हेर्नुपर्छ। जस्तो इकोनोमिक दृष्टिकोणबाट हेर्दाखेरि जस्तो हामी चाहिँ अब जति पनि हाम्रो पहाड हिमालहरूतिर छ छरिएका बस्तीमा चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ पूर्वाधार विकास गर्नका लागि सडक होला, बत्ती होला अथवा सञ्चार होला इत्यादि चाहिँ विस्तार गर्न निकै च्यालेन्जिङ छ। तर हामीले ती तपाईँको चाहिँ जति छरिएर रहेका जोखिमपूर्ण ठाउँमा बसेका बस्तीहरू छन् तिनलाई हामीले चाहिँ सुरक्षित ठाउँमा एकीकृत तरिकाले चाहिँ स्थानान्तरण गऱ्यौँ भने विकास निर्माणको काम चाहिँ सहज हुन्छ, सजिलो हुन्छ, उहाँहरूले अझ बढी चाहिँ सेवा सुविधा प्राप्त गर्नुहुन्छ। र त्योभन्दा महत्त्वपूर्ण कुरा के हुन्छ भन्दाखेरि त्यो चाहिँ डिजास्टर प्रोन एरियामा जो उहाँहरू बसिरहनु भएको थियो उहाँहरू सुरक्षित स्थानमा चाहिँ बस्दाखेरि उहाँहरू चाहिँ डर त्रास भयमुक्त भएर चाहिँ बाँच्न सक्नुहुन्छ भन्ने कुरा।
2072 सालको भूकम्पले हामीलाई पूर्व तयारी, आपतकालीन योजना, सुरक्षित संरचना र सचेतनाको महत्त्व सिकाएको छ। त्यस घटनाले हामीलाई बलियो, सचेत र भविष्यप्रति तयारी हुन पाठ समेत सिकाएको छ। हामीले ती सिकाइहरूलाई व्यवहारमा उतार्न सकेमा भविष्यमा आउन सक्ने भूकम्पबाट ठूलो क्षति कम गर्न पक्कै सकिन्छ। दर्शकवृन्द, वन डढेलो रणनीति 2067 माथिको संशोधनमाथि छलफल कार्यक्रम सम्पन्न भएको छ। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको आयोजनामा उक्त कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा यसै सम्बन्धमा तयार पारेको विशेष रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दैछौँ। वन डढेलो व्यवस्थापन रणनीति 2067 संशोधन तथा कार्ययोजनामाथि छलफल कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा वक्ताहरूले पछिल्लो वर्षहरूमा वन डढेलोका घटनाहरू बढ्दै गइरहेको भन्दै चिन्ता व्यक्त गर्नुभएको थियो। बढ्दो डढेलो नियन्त्रणका लागि सङ्घदेखि स्थानीय पालिकासम्म ठोस कार्ययोजना बनाएर जानुपर्नेमा सहभागीहरूको जोड रहेको थियो। छलफल कार्यक्रममा प्राधिकरणका कार्यकारी प्रमुख दिनेश भट्टले वन जङ्गलमा इन्धन थुप्रिएको कारण वन डढेलोको जोखिम बढिरहेको बताउनु भएको थियो।
सामुदायिक वनको उद्देश्य नै फरक भयो भन्ने कुरा पनि अगाडि आयो। अनि हुन पनि हामी जुन बिचमा म्यान पावर बाहिर पठाउन थाल्यौँ, वनबाट चाहिने कुरा कम हुँदै गयो। अनि गाईबस्तु चराउने काम पनि लगभग बिस्तारै बिस्तारै सबैतिर हिमाल पहाड तराई सबैतिर घट्दै गएको छ। त तिनका लागि ल्याउनका लागि गाईबस्तुका लागि हामी जुन फ्युल त्यहाँबाट ल्याउँथ्यौँ, जसले चाहिँ अहिले त्यही सुकेर फ्युल बन्न पुगेको छ। हाम्रा जङ्गलमा फेरि आगो लाग्ने बित्तिकै त्यो सुकेको काठ त ढल्छ नि, त्यो ओरदेखि पारैसम्म आगो लगाउने बढाउने काम चाहिँ त्यो काठले पनि गरिरहेछ। एउटा तपाईँको सुकेको पातले जति काम गरिरहेछ, एउटा रुख चाहिँ त्यसरी ढल्यो भने त्यसले फेरि लामो एरियामा आगो फैलाउने काम गर्छ। अब यसका लागि पनि फेरि हामीले कार्यनीतिमा राखेर हामी चाहिँ वन मन्त्रालयको एउटा नीति र प्राधिकरणले चाहिँ रुख काट्न देऊ भनेर हाम्रो कार्यविधिमा ल्याउन सक्छौँ जस्तो मलाई लाग्दैन यो फेरि। तर सुझावका रूपमा वन मन्त्रालयमा चाहिँ सँग कुरा गर्दाखेरि राख्न सकिने विषय हो।
कार्यकारी प्रमुख भट्टले मस्यौदामाथि आएका सुझावहरूलाई समेटेर कार्ययोजना तयार गरी छिट्टै कार्यान्वयनमा ल्याउने जानकारी दिनुभएको थियो।
वन डढेलो नियन्त्रण शाखा एडहक बेसिसमै चल्यो भनेर अहिले हामी यो ओएनएम गरेर गृह मन्त्रालयलाई पठाइरहेछौँ। हामीले चाहिँ त्यो चाहिँ शाखाकै रूपमा ल्याउन खोजिरहेछौँ र त्यो हिसाबले अब जाँदैछ भनौँ।
वन तथा भू संरक्षण विभागका पूर्व महानिर्देशक विजयराज पौडेलले संशोधन गर्नुपर्ने विषय र कार्ययोजनाका मुख्य बुँदाहरू प्रस्तुत गर्नुभएको थियो। मस्यौदामाथि टिप्पणी गर्दै सहभागीहरूले पर्याप्त साधन, स्रोत र दक्ष जनशक्तिको अभावमा वन डढेलो नियन्त्रण गर्न कठिन भएको बताउनु भएको थियो। विभिन्न क्षेत्रबाट अनावश्यक दबाव आउँदा डढेलो लगाउने व्यक्तिलाई कारवाही गर्न नसकिएको सहभागीहरूको गुनासो रहेको थियो।
राष्ट्रिय विपद हुँदाखेरि हाम्रो यहाँको प्राधिकरणको प्रमुख, कार्यकारी प्रमुख गएर एनइसीमा जुन कमान्ड पोस्ट खडा गर्नुहुन्छ, त्यही भित्र पनि हाम्रो वनको लागि पनि त्यो चाहिँ इमर्जेन्सीमा उहाँहरूको पनि त्यही उसमा आउनुपर्छ जस्तो लाग्यो मलाई। किन भन्दा छुट्टै कमान्ड सिस्टम खडा गर्ने बित्तिकै यसले डुप्लिकेसन अफ रिसोर्सको कुराहरू ल्याउँछ, त्यसपछि गएर पछि गएर आखिर त्यसमा प्रतिकार्य गर्ने टोली त हाम्रो यही नै हो होइन, त्यसमा कन्फ्युजन पनि ल्याउँछ जस्तो लाग्यो। त्यही भएर इन्सिडेन्ट कमान्ड सिस्टम चाहिँ तल्लो तहमा जहाँ चाहिँ डढेलो लाग्छ त्यहाँ गएर कोअर्डिनेट गर्नको लागि इन्सिडेन्ट कमान्ड सिस्टम, त्योभन्दा माथि चाहिँ कमान्ड पोस्टको परिकल्पना गरेर जुन हाम्रो चाहिँ यो चाहिँ एनडिआरएफसँग समायोजन गरियो भने त्यसलाई बेटर हुन्छ होला।
यसैगरी वन डढेलो विज्ञ सुन्दर शर्माले वन डढेलो हेर्ने एउटा छुट्टै निकाय प्राधिकरणमा हुनुपर्नेमा जोड दिनुभएको थियो।
यहाँ चाहिँ कम्तीमा पनि विपद प्राधिकरणले एउटा डढेलो व्यवस्थापन शाखा, तर त्यो चाहिँ एकदम एडहक हो है, यो संरचनामा हाम्रो कुनै कानुनी संरचनामा यो छैन। तथापि यो एउटा अस्थायी प्रकृतिकै भए पनि यो शाखा बन्यो, जहाँ म 4.5 वर्ष बसेर काम गरेँ र यस्ता रणनीतिहरू यताउति कामहरू गरिएको थियो।
डढेलो नियन्त्रणमा पहिलो भूमिका नै स्थानीय समुदायको हुने हुनाले समुदायलाई तालिम र साधन स्रोत उपलब्ध गराउनु पर्नेमा सबैको जोड रहेको थियो। सहभागीहरूले वन डढेलो व्यवस्थापन रणनीति निकै पुरानो भएकाले यसलाई समय सापेक्ष संशोधन गर्नुपर्नेमा जोड दिनुभएको थियो।
बढीभन्दा बढी स्थानीय सरकारलाई जिम्मेवार बनाउने, स्थानीय वन उपभोक्ता समितिलाई चाहिँ जिम्मेवार बनाउने, स्थानीय चाहिँ पब्लिकलाई नै चाहिँ जिम्मेवार बनाउने, सुरक्षा संरक्षण गर्ने पनि कारवाही गर्ने पनि चाहिँ धेरै कुराहरू चाहिँ तल लैजानुपर्छ। थोरै कुरा मात्रै चाहिँ माथि राखौँ भनेर भन्छु।
कार्यक्रममा प्राधिकरणका सहसचिवद्वय डाक्टर भीष्म कुमार भूषाल, अर्जुन कुमार बम र नेपाल वन प्राविधिक सङ्घका अध्यक्ष राकेश कर्ण लगायतले आफ्नो सुझाव राख्नुभएको थियो।
लोकलमा हामी कति क्यापेसिटाइज गर्छौँ अथवा चाहिँ हामी वन डढेलोबाट हामीले त्यो पहिला चाहिँ लाग्छ मलाई यहाँ रामेछापमा धेरै वर्ष अगाडि लाग्छ आग लागि हुँदा मान्छे जले, नेपाली सेनाकै नेपाल सङ्गठनको मान्छेहरू जल्नुभयो भने त्यस्तो खालको हामी कस्तो प्रोटोकल कस्तो हुन्छ तयार गर्न सक्छौँ, हामी त्यसलाई रेस्क्यु गर्ने मान्छे कति तयार हुन्छ, बरु त्यस्तोमा हामी जानुपर्छ। तालिम यतिलाई दिने भन्दा पनि हामी त्यस्ता रेस्क्यु चाहिँ कति तयार गर्न सक्छौँ भनेर राख्यो भने हाम्रो यो रणनीति चाहिँ कन्क्रिटमा जान्छ होला, त्यसलाई चाहिँ जोड गर्नुपर्छ।
दर्शकवृन्द, 2072 सालको भूकम्पले नेपालमा ठूलो धनजनको क्षति पुर्याएको थियो। यसका लागि हामीले यो 10 वर्षको अवधिमा थुप्रै पाठहरू सिकेका छौँ। मुख्य गरी कानुनको पाटोमा धेरै कामहरू भएका छन् भने आम जनताको तर्फबाट पनि विभिन्न खालका सचेतनाहरू यस बीचमा भएका छन्। यसका लागि पूर्व तयारी र पूर्व सचेतना नै महत्त्वपूर्ण रहेको छ। हस्त दर्शकवृन्द, आजको श्रृङ्खलाबाट हामी सबै बिदा चाहन्छौँ। अर्को साता नयाँ विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेल यहाँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।